अब हामीलाई लाग्छ त्यो भुइँमा खस्या होला जस्तो लाग्छ, त्यो होइन रहेछ। त्यो चाहिँ जमिनदेखि 60 मिटर माथि आकाशमा पड्केको रहेछ। अनि अहिले चाहिँ त्यो आकाशमा पड्केको तल एउटा एटोमिक बम डम भन्ने छ, त्यति बेलाको च्याम्बर अफ कमर्सको ठुलो स्ट्रक्चर बनाएको त्यो घर, त्यो चाहिँ भत्केन छ। त्यो घर चाहिँ त्यो भग्नावशेष अझै छ। त्यसलाई चाहिँ युनेस्को हेरिटेज साइटमा पनि दर्ता भएको छ। अनि त्यसलाई चाहिँ सम्पदा, विश्व सम्पदाको रूपमा मानिन्छ अहिले। त्यहाँ गएर अहिले बमको रूपमा देख्न सक्ने भने त्यति मात्रै हो। अनि त्यसको माथि पनि होइन, त्यो चाहिँ 100 मिटर पर 60 मिटर माथि पड्केर, अनि जहाँ पड्क्यो त्यसको 5 किलोमिटरको एरिया चाहिँ पुरै भस्म भयो। र त्यो भस्म भएको ठाउँमा केही पनि भएन। ठुल्ठुला स्ट्रक्चरहरूमा मात्रै कसैमा मान्छेको छाप परेको, कसैको टिफिनको डब्बा कालै भएर जलेको, साइकलहरू बाङ्गिएको, यस्तो यस्तो कुराहरू मात्रै पाइएछ। त्यसलाई चाहिँ अहिले सङ्ग्रहालयमा राखेको छ। अनि त्यही सङ्ग्रहालयमा संसारभरिका मान्छेहरू त्यो बम पड्क्यो भनेपछि कस्तो असर हुँदो रहेछ भनेर त्यो सङ्ग्रहालयमा गएपछि मात्रै हेर्न पाइन्छ, बाहिर केही पनि छैन। बाहिर चाहिँ पूर्ण अहिले चाहिँ त्यहाँको समाजले आफूलाई बस्न सक्ने सुविधाजनक सहरको रूपमा विकास गरिसकेका छन्। अनि त्यसलाई चाहिँ त्यहाँ गइसकेपछि त्यो अगस्त भनेको जापानमा एकदमै गर्मी हुने बेला हो, अति गर्मी हुन्छ, करिब करिब 38 डिग्री, यसपल्ट त 38-39 डिग्री सेल्सियससम्म टेम्परेचर पुगेको थियो। त्यो गर्मीको बेलामा पानी खान नपाएर बम पड्केको भनेपछि त्यो 5 किलोमिटरको त्यो एपिसेन्टर भन्छन्, त्यो एपिसेन्टरको 5 किलोमिटरको पेरिफेरीमा सबै ध्वस्त भएपछि अनि त्यहाँ चाहिँ अब बाहिरबाट कसैको भाइ मऱ्यो, कसैको छोरा मऱ्यो, कसैको मान्छेहरू त अब आफ्नो आफ्नो आफन्तहरू नजिकको मान्छेहरू मरेपछि त्यहाँ खोज्न गए। अनि खोज्न गइसकेकालाई रेडिएसन भयो, तिनीहरूलाई त्यसपछि बम पछिको प्रभाव पर्यो। बम पछिको प्रभाव भनेको त्यो डिएनएमै प्रभाव पर्दो रहेछ। त्यसपछि त्यो जेनेटिक असरहरू हुने भएकोले 3 पुस्ता 4 पुस्तासम्म त्यसको त्यति बेला जो त्यहाँ गयो जसलाई त्यसको प्रभाव पर्यो उनीहरूले अझै पनि त्यो समस्या देखिरहेको छ। बम पड्क्यो त्यति बेला चाहिँ ध्वस्त हुने जति ध्वस्त भयो, तर त्यसपछि पनि त्यहाँ चाहिँ धेरै समयसम्म जबसम्म त्यहाँको माटो निकालिएन, त्यहाँको हावा सफा भएन, त्यहाँको पानीलाई चाहिँ स्वच्छ बनाउन सकिएन, त्यति बेलासम्म त्यहाँको मान्छेहरूले त्यही युज गर्यो। त्यो प्रयोग भइसकेपछि अनि त्यसलाई चाहिँ त्यहाँको मान्छेहरूले जसले प्रयोग गर्यो तिनीहरू चाहिँ त्यसको दोस्रो असर पर्न गए। अनि दोस्रो असर मात्रै नभएर अहिले त तेस्रो चौथो असरसम्म अब त्यसको छोरालाई, छोराको छोराछोरीहरूलाई असर गर्दै भइसकेपछि एउटा सानो त्यत्रो ठुलो बमले धेरै पुस्तालाई चाहिँ असर गर्ने रहेछ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ देखिएको छ। त्यस्तै अर्को बम नागासाकी भन्ने ठाउँमा पनि पड्काइयो र दुई देशमा पड्काइसकेपछि त्यति बेला मर्नेहरूको सङ्ख्या 1,10,000 रहेछ। तर अब हरेक वर्ष मर्नेहरूको सङ्ख्या थपिँदै जान्छ। अब बुढा हुनेहरू त्यो रेडिएसनको कारणले मर्दै जान्छन्। अहिले 1,75,000, 1,78,000 भनेर हरेक वर्ष एउटा एउटा सङ्ख्या थपिँदै जान्छ। अनि उनीहरूको नाम चाहिँ लेख्ने ठाउँ छ, हामीहरूको शहीद स्मारक जस्तै उनीहरूको पनि त्यो बममा मर्नेहरूको स्मारक एउटा बनाएको हुन्छ, त्यसमा चाहिँ नाम दर्ता गरिन्छ, को को त्यो बमको असर परेर कस कसको मृत्यु भयो भनेर लेख्ने एउटा दर्ता गर्ने रेजिस्ट्रेसन त्यहाँ रेजिस्ट्री राखिएको छ। अनि धेरै देशको मान्छेहरू ठुल्ठुलो अब अमेरिकाको राष्ट्रपतिहरू, संयुक्त राष्ट्रको महासचिवहरू अब त्यहाँ गएपछि त्यो अहिले त पोलिटिकल पनि भइसकेका हुनाले त्यहाँ गइसकेपछि अनि त्यहाँ साइन गर्ने। अस्ति त G7 को समिट पनि त्यहीँ भएको थियो, 7वटा ठुला देशका मान्छेहरू, त्यसमा युक्रेनको राष्ट्रपतिहरू पनि त्यहाँ हिरोसिमामा आउनुभयो। अनि त्यहाँ गइसकेपछि अब हामीहरू यहाँ नेपाल आउनुपर्ने भएकोले एटम बमको बारेमा अलिकति जानकारी गर्छौँ, तर जापानमा त्यहाँको मान्छेहरू हिरोसिमाकै अलिक पहिलाको मान्छेहरूले चाहिँ एटम बमको बारेमा, युद्धको बारेमा जानकारी राख्छन्, तर यो अहिलेका नयाँ पुस्ताहरूले चाहिँ त्यति जानकारी राखेको चाहिँ म देख्दिनँ।
कसैलाई त त्यहाँ कहाँनिर बम पड्क्यो भन्ने थाहा छैन, खालि त्यहाँ म्युजियम छ भन्ने खालको मात्रै छ। तर मान्छेहरूको त्यसप्रतिको एट्याचमेन्ट भनौँ, त्यसपछिको इन्ट्रेस्ट चाहिँ एकदम कम हुँदै गएको जस्तो मलाई लाग्छ। मैले देखेको हिरोसिमा चाहिँ एटम बमको दृष्टिकोणले चाहिँ त्यति नै हो। त्यसबाहेक पनि राम्रो सुन्दर एउटा सांस्कृतिक ठाउँ हो। त्यहाँ 12 वर्ष के अरे 1200 वर्ष पहिलादेखि बोलेको ज्वाला पनि छ। धेरै त्यहाँ संस्कृतिको हिसाबले आफ्नो मेन्टेन गर्ने त्यो कल्चर पनि भएकोले त्यहाँ गएको बेलामा हेर्न लायक ठाउँहरू पनि छन्। तर गर्मी हुने, समुद्र किनारमा भएको कारणले त्यति धेरै ठुलो सहर पनि होइन हिरोसिमा। हिरोसिमा भनेको करिब करिब काठमाडौँलाई टोकियो भन्यो भने हिरोसिमालाई चाहिँ नेपालगञ्ज भन्ने हुन्छ। जनसङ्ख्याको हिसाबले करिब करिब 10 लाख जति छ। त्यो पुरै एउटा प्रिफेक्चरको सिटी चाहिँ त्यति धेरै मान्छेहरू भएको जस्तो लाग्दैन। काठमाडौँ आएपछि पो कति धेरै मान्छेहरू त जस्तो लाग्छ, त्यहाँ चाहिँ त्यति धेरै मान्छेहरू चाहिँ छैनन् अनि बस्न लायक ठाउँ जस्तो लाग्छ। इन्टरनेसनल एयरपोर्ट चाहिँ छैन। म चाहिँ हिरोसिमाबाट कि त ओसाका जानुपर्छ कि फुकुओका जानुपर्छ, त्यहाँबाट अनि कतै गएर नेपाल आउनुपर्छ। जे सानो सहर हो। धेरै धेरै।